सबैजनालाई नमस्कार, म Santosh Rai, new creation Rai Santosh YouTube च्यानलमा हजुर सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु दर्शक श्रोता महानुभावहरू। र मौरीको भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज फेरि म पुनः उपस्थित भएको छु दर्शक श्रोता महानुभावहरू, मौरीको भिडियो लिएर। र मौरीलाई चाहिँ म मेरो साइन्टिफिक हाइपमा, मेरो आधुनिक हाइपमा चाहिँ म ट्रान्सफर गर्न लागिरहेको छु दर्शक श्रोता महानुभावहरू। म चाहिँ लग हाइपमा मैले चाहिँ मौरी पालेको छु, त्यसलाई चाहिँ म ट्रान्सफर गर्न लागिरहेको छु दर्शक श्रोता महानुभावहरू। यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला, साथ दिनुहुन्छ भन्ने अपेक्षाको साथ मेरो यो कार्यलाई चाहिँ म अगाडि सुचारू गर्न चाहन्छु, अगाडि बढाउन चाहन्छु दर्शक श्रोता महानुभावहरू। सर्वप्रथम त तपाईँहरूलाई म देखाउन चाहन्छु अलिकति दृश्य। यो मेरो चाहिँ मौरीको डुटमा चाहिँ भनौँ कसरी चाहिँ प्रवेश गरेको थियो दर्शक श्रोता महानुभाव, हेर्नुहोस् है त।
र अहिले चाहिँ मौरी आइसकेको छ यो डुटमा पनि। र यसरी हामीले चाहिँ मौरीहरूलाई यसरी चाहिँ बसाउन सकिन्छ भन्ने एउटा मान्यता हो दर्शक श्रोता महानुभावहरू, हेर्नुहोस्। र अहिले चाहिँ यसरी चाहिँ हेर्नुहोस् आइरहेको छ, हेर्नुहोस् यो डुटमा मजाले बसिरहेको छ, हेर्नुहोस्। लगभग एक माना जति छ, निकै छ भनौँ न मौरी। यसरी आएर चाहिँ फेरि प्रवेश गरेको छ, लगभग एक माना त छ, हेर्नुहोस् मजाले। त्यसपछि हेर्नुहोस् आएर चाहिँ प्रवेश गरेको छ दर्शक श्रोता महानुभावहरू। योभन्दा अगाडि यो घारमा चाहिँ रिजेक्ट गरेको थियो होइन, यसरी मैले रिजेक्ट गरेको पनि भनेको थिएँ, हेर्नुहोस् दर्शक श्रोता महानुभावहरू। अहिले चाहिँ मजाले आएर यसरी चाहिँ टक्कै बसेको छ, हेर्नुहोस्। तपाईँहरूलाई मैले चाहिँ यो एकदमै सर्टकटमा भिडियो चाहिँ अब देखाएँ। मौरी लगभग एक डेढ माना चाहिँ रहेछ यहाँनिर मौरी समग्रमा भन्ने हो भने, हेर्नुहोस् अझै माथि छ नि त होइन, घुमिरहेको छ अझै, हेर्नुहोस् छैन, हेर्नुहोस् देख्नुभयो रानो यो रानो यो पस्यो अहिले, हेर्नुहोस्।
अब हजुरहरूले हेरिसक्नुभयो नि होइन, मौरी चाहिँ मजाले चाहिँ बसेको छ होइन, बस्यो भनौँ न। अब कस्तो हुन्छ भने म अलिकति मौरीको अलिकति कुरो हजुरहरूलाई जोड्छु म अलिकति मौरीको विषय लिएर। मजाले यसरी बसे पनि अब मेरो चाहिँ मौरीको डुटमा लगभग एक दुई माना बस्यो होला है, मानिलिउँ उदाहरण। तर तपाईँहरूको चाहिँ मौरीको डुटमा चाहिँ अथवा एबिसी कसैको मौरीको डुटमा चाहिँ एक माना होइन दुई माना, कमसे कहिलेकाहीँ 3 मानासम्म चाहिँ मौरी आएर बस्छ। र हामी चाहिँ अब चाहिँ होइन मौरी बिकिपरहरूलाई भनौँ न, हामी किसान, हामी बिकिपरहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मौरी चाहिँ आएको खुसी पनि लाग्छ एक खालको, किनभने मह चाहिँ हामीले चाहिँ खान पाइन्छ, मह एचिभमेन्ट गर्न पाइन्छ, अब होइन विभिन्न किसिमको एडभान्टेज लिन सकिन्छ भनौँ न समग्रमा मौरीबाट चाहिँ। र त्यसरी चाहिँ दुई तिन माना आएर बस्छ। तर कुनै बेला के हुन्छ, हामी आएर बस्छ, दुई तिन माना आएर बस्छ र हामी चाहिँ ढुक्क हुन्छौँ, अब चाहिँ मौरी काट्ने बेला भयो, लगभग 1 महिना 2 महिना होइन अब 3 महिना भयो, अथवा मङ्सिरको महिना आयो, अथवा चैत वैशाखमा चाहिँ हराभरा चाहिँ अब चाहिँ हर एक किसिमको चाहिँ चैत वैशाखमा चाहिँ विभिन्न किसिमको वनस्पति फुलहरू फुल्छ र चाहिँ अब चाहिँ रसको स्रोतहरू पनि अब धेरै हुन्छ भनेर हामीले चाहिँ टक्कै चाहिँ हामीले चाहिँ मौरी काट्न चाहिँ हामी चाहिँ भनौँ मौरी काट्नको लागि चाहिँ तयार हुन्छौँ। डुट खोलेर हामी चाहिँ हेर्छौँ, टक्क हेर्दाखेरि चाहिँ महै मह हुन्छ, महै मह हुन्छ भन्नु मिल्दैन। महै मह हुनुपर्ने ठाउँमा कुनै बेला चाहिँ मौरी के हुन्छ, 2 मुठी 1 मुठी 2 मुठी 3 मुठी हुन्छ यहाँनिर दर्शक महानुभावहरू। त्यस्तो किसिमको चाहिँ भनौँ डिजास्टर पनि आउँछ, भनौँ त्यो किसिमको चाहिँ विपत्तिहरू पनि आउँछ मौरी पाल्दाखेरि। हामी मौरी पालक कृषकहरूलाई चाहिँ होइन अब त्यस्तो खालको हुँदाखेरि चाहिँ हामीले चाहिँ अलिकति दुःखको महसुस हुन्छ दर्शक महानुभावहरू। किन भन्दाखेरि हामीले चाहिँ अब केही हुन्छ कि भनेर हामीले चाहिँ होइन दुःख गर्छौँ, मौरी पाल्छौँ, त्यस्तो पनि हुन्छ है। तर त्यो चाहिँ अब चाहिँ किन हुन्छ भन्ने कुरो तपाईँहरूलाई चाहिँ मेरो अलरेडी चाहिँ भिडियोमा मैले जानकारी गराइसकेको छु होइन। अब कति भन्नु तपाईँहरूलाई पनि होइन वाक्क लाग्छ होला। त्यो भिडियो हेरेर चाहिँ तपाईँहरूले चाहिँ अब प्रतिक्रिया दिनु होला। त्यो भिडियो एकताल हेर्नुहोस्, हजुरहरूलाई म अनुरोध गर्न चाहन्छु होइन। थुप्रै छ मेरो युट्युब च्यानलमा मौरीको भिडियोहरू चाहिँ मैले चाहिँ मौरी सम्बन्धीको विषय चाहिँ मौरी सम्बन्धीको भिडियो मैले चाहिँ अपलोड गरेको छु, हालेको छु। र विशेष चाहिँ बोन्साई प्लान्ट सम्बन्धीको र चाहिँ ग्राफ्टिङ सम्बन्धीको विभिन्न किसिमको प्लान्ट सम्बन्धीको चाहिँ भिडियो हालेको छु। दर्शक महानुभावहरू, हजुरहरूले पनि एकबार भिजिट गर्नुहोस्, मेरो च्यानलभित्र प्रवेश गरेर हेर्नुहोला भन्न चाहन्छु हजुरहरूलाई। म मेरो चाहिँ अनुरोध छ हजुर समक्ष है, म अनुरोध चाहिँ मैले चाहिँ राखेको छु। र यसै ढिलो नगरी चाहिँ म फेरि मेरो कार्यलाई चाहिँ म अगाडि बढाउन चाहन्छु। म चाहिँ अब चाहिँ मेरो चाहिँ मौरीलाई चाहिँ म ट्रान्सफर गर्न लागेको छु। र मौरीले चाहिँ भित्र के कति काम गरेको छ मैले तपाईँहरूलाई भने डिजास्टर पनि आउन सक्छ। र भित्र चाहिँ मैले घार निरीक्षण गरेको छुइनँ, मौरी राखिकन धेरै पनि भएको छैन, एक डेढ महिना जस्तो भयो होला। डेढ महिनाको अवधिमा कति के वर्कआउट गरेको छ त्यो कार्य चाहिँ तपाईँहरू समक्ष म चाहिँ प्रस्तुत गर्न लागिरहेको छु, देखाउन लागिरहेको छु। मेन त हामीले चाहिँ आधुनिक घारमा चाहिँ ट्रान्सफर गर्नुपर्छ भन्ने मान्यता हो मेरो है अब चाहिँ बुझाइमा। र गर्दाखेरि चाहिँ धेरै धेरैभन्दा हामीले एडभान्टेज लिन सकिन्छ, फाइदा लिन सकिन्छ। त्यो खालको चाहिँ एडभान्टेजलाई हामीले चाहिँ मध्यनजर राखेर चाहिँ हामीले चाहिँ मौरी पाल्नुपर्छ भन्ने चाहिँ उद्देश्य हो। मौरी पाल्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता दर्शक महानुभावहरू। ल अब कति कराएको होइन, अब चाहिँ धेरै बोलेको जस्तो हुन्छ, मेरो कार्यालय चाहिँ म अगाडि बढ्न चाहन्छु है त दर्शक श्रोता महानुभावहरू है। ल मैले चाहिँ यहाँनिर पालेको छु, हेर्नुहोस् दर्शक महानुभावहरू, मैले चाहिँ यहाँनिर राखेको छु है, पालेको छु दर्शक महानुभावहरू। योभन्दा अगाडि चाहिँ तपाईँले अब चाहिँ भिडियोमा हेरिहाल्नुभयो है। अब चाहिँ यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई मौरी प्रवेश गरेको र दर्शक महानुभावहरू। र म चाहिँ अब उगार्न गइरहेको छु यहाँनिर। यो चाहिँ मैले चाहिँ योभन्दा अगाडि चाहिँ अब सिमेन्टको कति काठको लाउनु यहाँनिर होइन, यो पनि कुरो मैले राखेको थिएँ। काठको लाउँदा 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 चाहिँ कुहिन्छ के हुन्छ होइन, पानीले चुट्छ। त्यही भएर मैले चाहिँ हेर्नुहोस्, मैले चाहिँ यहाँनिर यो सिमेन्टको बनाएर लगाएको छु, हेर्नुहोस् है त। म उगार्दैछु, हेर्नुहोस् है त। डिजास्टर पनि हुनसक्छ है त। मौरी कति के छ, कति काम गरेको छ, ढ्यान ट्याना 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 ट्याना, हेर्नुहोस् यी भर्खर यसरी चाहिँ भर्खर काम गर्दैछ, हेर्नुहोस् यिनीहरूले, हेर्नुहोस्। र यिनीहरूलाई चाहिँ म सार्न लागिरहेको छु, धेरै पनि काम गरेको छ यिनीहरूले, हेर्नुहोस्। जसोतसो चल्छ टर्छ भन्ने खालको मात्रै गर्दैछ यिनीहरूले, किनभने स्वाभाविक हो। यिनीहरूले चाहिँ अब भर्खर एक महिना जति आएर चाहिँ बसेको थियो, एक डेढ महिना चाहिँ भनौँ न, डेढ महिना जस्तो भयो होला बसेको दर्शक महानुभाव। हेर्नुहोस् यसलाई म चाहिँ सार्न गइरहेको छु है त। अब हेर्नुहोस् यस्तो डुटमा चाहिँ धेरै गाह्रो हुन्छ, कतिखेर चाहिँ यसको आक्रमण गर्ने आक्रमणकारीहरू पस्छ भित्र है, सरसफाइ गर्न पनि। त्यसले गर्दाखेरि मौरीलाई धेरै आक्रमण गर्छ, खान्छ, त्यसले गर्दाखेरि है। र म चाहिँ यसलाई चाहिँ अब बिस्तारै बिस्तारै मेरो चाहिँ आधुनिक घारमा सार्छु म। र म चाहिँ अलिकति यहाँनिर स्मोक दिन लागिरहेको छु। हेर्नुहोस् कन्डिसन यस्तो छ है मौरीको, हेर्नुहोस् साह्रो कमजोर छ भने जस्तो छैन, त्यही पनि अब ज्यान बचाउ अभियान भने जस्तो हेर्नुहोस् दर्शक त मानवहरू। यसलाई हामीले अब यसलाई फिडिङ गर्नुपर्छ है, अरू फिडिङ गरेर हामीले चाहिँ फेरि यसलाई अलिक सङ्ख्या बढाउनुपर्छ। बिचराले माथि अलिअलि मह त लगाएको छ, नलगाएको होइन। हुन त यिनीहरूले यत्तिकै छोडिदिएको भए यिनीहरूले नेक्स्ट इयर मजाले काम गर्थ्यो क्या, फेरि नगर्ने होइन, नेक्स्ट इयर मजाले काम गर्थ्यो। तर यिनीहरूले कस्तो लाग्छ भने यत्तिको ठिकै हो, स्ट्रेट स्ट्रेट लागेको छ। अब कि त यस्तो छड्के छड्के लागेको भए दामी हुन्थ्यो, पुरै स्ट्रेट लागेको छ। यो पनि यत्तिको पनि ठिकै हो, दिगै बस्छ, यत्तिको ठिक ठिकै छ। 1 2 3 4 5 6 7 पाना लागेको रहेछ। हेर्नुहोस् पन्जामा चाहिँ चिलिहाल्छ बिचराहरू है। अब अर्काको घर भत्काउँदाखेरि चिल्दैन त मा होइन, हाम्रो घर कसैले भत्काइदियो भने के हुन्छ हामीलाई, कस्तो रिस उठ्छ हामीलाई दर्शक त मानवहरू, त्यस्तै त हो नि होइन र। त्यसले गर्दाखेरि तर यो फसफसै भयो मेरो छोराले बनाएको, के खालको गऱ्यो गऱ्यो फसफसै। अब हेर्नुहोस् यिनीहरूले काम चाहिँ गरेको छ है मजाले, माथि चाका विकासक्रम हो क्या यिनीहरूको दर्शक त मानव। हेर्नुहोस् ठाउँ ठाउँमा हेर्नुहोस् है। अब चाहिँ बच्चाहरू पनि राम्रै छ, नगरेको होइन, बच्चाहरू पनि छ। रानी चाहिँ छ क्या यहाँनिर, चाहिँ रानी चाहिँ छ।
बच्चाहरू मसिनो मसिनो बच्चाहरू लार्भाहरू छ, 2 दिनको 5 दिनको होइन। हेर्नुहोस् यो माथिको चाहिँ पुरो क्याप्सुल गरेको छ हेर्नुहोस्। अनि कुटहरू पनि धमाधम यिनीहरूले भर्ने कार्य गरिरहेको छ, नगरेको होइन, बिचराले गर्दैछ है। अब हामी यस्तै हो, हेर्नुहोस् मौरीको अभाव छ। अब चाहिँ विषादीले गर्दा मौरीलाई सत्यानाश पारेको छ, मौरीको अभाव हुँदैछ दर्शक श्रोता महानुभावहरू दिनानुदिन। त्यसले गर्दाखेरि हामीले जगेर्ना चाहिँ गर्नुपर्छ है त, मौरीको जगेर्ना चाहिँ गर्नुपर्छ। आफ्नो काम 3 दिनदेखि दस गर्नु सुरु गरिहाल्छ है। एउटा मरेछ यता कुच्चेछ सरी, हेर्नुहोस् त। भाग्नु भने गर्दैन त के हो मौरीहरू। त निकै।
चुलो पनि कता यसको टाइट गरेर यता गरेछ। म चाहिँ यो 3 4 5 6 जम्मा 1 2 3 4 5 6 छवटा पाना है लगाएको रहेछ। यो स्टार्ट गर्दै रहेछ है। यसले गर्दा 7वटा भनौँ न, 7वटा पाना चाहिँ लाउने कोसिस गर्दै रहेछ यिनीहरूले दर्शक महानुभावहरू। अब मेन मिसन, अब यसलाई म भनौँ न मौरीलाई चाहिँ म सिफ्ट गर्ने कोसिस गर्छु दर्शक महानुभावहरू है। अब मेन अब यहाँ अलिकति खाली जग्गा बनाउनुपर्छ यहाँनिर। म अब मेन मिसन म सुरु गर्छु है त। ल दर्शक महानुभावहरू हेर्नुहोस्, यसरी बटुकोमा मौरी सार्ने तरिका हेर्नुहोस्। यसो गर्दा फ्लाइ हुँदैन हेर्नुहोस्, ठक्कै यसो गर्ने है। यहाँनिर यसरी टक्कै झारिदिने यहाँनिर
हेर्नुहोस्, लास्टमा छ अलिकति यहाँ, मैले धेरै चाहिँ सोरेँ। दर्शक श्रोता महानुभावहरू, मैले यसको क्याप चाहिँ लगाइदिएँ, सबै मौरी मैले बाहिर निकालिदिएँ र मैले यहाँनिर चाहिँ ट्रान्सफर गरिसकेको छु दर्शक श्रोता महानुभावहरू। अब थोरै छ, यसरी मैले चाहिँ पुरै दुलो बुचाइदिएको छु, ताकि यो भित्र चाहिँ नपसोस् बाहिरको मौरी दर्शक श्रोता महानुभावहरू। र भित्र चाहिँ अब डोप भयो होइन, अब नेक्स्ट इयरको लागि चाहिँ हामीले चाहिँ फेरि मौरी यहाँनिर चाहिँ हाल्न सक्यो दर्शक श्रोता महानुभावहरू है त। अब यहाँ अलिअलि बाहिर छ, धेर छैन है, अलिअलि बाहिर छ। यहाँ हेर्नुहोस्, यहाँ अगाडि छ अलिकति, बस यहाँ छ अलिकति, हेर्नुहोस्। अब यो अहिले चाहिँ यहाँ भित्र चाहिँ रानी पसिसकेको अवस्था छ। आफै चाहिँ यो चाहिँ अब एकछिनमा चाहिँ भनौँ न आफै चाहिँ अब भित्र सबै पस्छ दर्शक महानुभावहरू। र यहाँनिर पनि अब यिनीहरू गुजुमुजु गर्दैछ। यहाँनिर मेरो अर्को घार छ, यहाँनिर यो घार छ, यसमा पनि अब चाहिँ अल्मलिएर पस्नु सक्छ क्या दर्शक महानुभावहरू। तर किनभने पहिला चाहिँ यहाँनिर चाहिँ आफ्नो चाहिँ प्रोमिनेन्ट जग्गा भएको कारणले गर्दाखेरि, यहाँ इन्ट्रान्स भएको कारणले गर्दाखेरि त्यता होइन, यहीँ नै झुक्किन्छ झुक्किनुको लागि। तर मौरी चाहिँ अब सबै चाहिँ यहाँ पसिसकेको अवस्था छ। यसलाई म अलिकति अब धुवाँ लगाएर खेदाउँछु अलिकति यहाँनिर, अथवा यसरी फुक्यो भने पनि यहाँनिर बिस्तारै बिस्तारै यिनीहरू चाहिँ यता जान्छ। अब यो आफूले बसेको ठाउँ हो नि त होइन, यिनीहरूलाई अब यहीँ यिनीहरूको चाहिँ आउने जाने, बाहिरको चाहिँ आउटगोइङ गरेको चाहिँ यहीँ आएर आउँछ, झुक्किन्छ। पोलेनहरू कुट जति पनि पोलेनहरू चाहिँ बोकेर आउनेहरू भयो, त्यसपछि अब चाहिँ रसहरू लिएर आउने पनि भनौँ न, यहीँनिर चाहिँ आएर झुक्किन्छ। तर अलिक साँझ भएपछि दर्शक महानुभावहरू सबै चाहिँ यही ठाउँमा चाहिँ ठेगान लाग्छ है दर्शक महानुभाव, हेर्नुहोस्। र आजको यो भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई, र आजको यो मौरीको ट्रान्सफर गरेको भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई? यदि मन पऱ्यो भने मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनुहोस्, लाइक सेयर कमेन्ट र इभेन्चुअली सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै हजुर समक्ष म फेरि फेरि आउने दिनमा यस्तै किसिमको भिडियो लिएर उपस्थित हुने जमर्को गर्नेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हजुरको शुभचिन्तक सन्तोष राई, न्युक्लियस राई सन्तोष युट्युब च्यानलबाट बिदा हुन चाहन्छु। मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, अन्तिममा स्वास्थ्य चाहिँ रहनु होला, एकदमै हेल्थ कन्सियस हुनु होला। सबैजनालाई म शुभकामना दिन चाहन्छु दर्शक महानुभावहरू, र हजुरको चाहिँ दिनचर्या शुभ होस्, सफलताले शिखर चुमोस् भन्दै पुनः एकपटक नमस्कार। जय मौरी। Thank you so much.
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.